तन्काउँछौँ माथितिर, जति तान्न सकिन्छ तन्काउँछौँ। हातलाई अझ माथि, अझ माथि, अझ माथि तन्काउँछौँ। यो ताडासन हो। यो सन्तुलनका लागि असाध्य महत्त्वपूर्ण हुन्छ, असाध्य महत्त्वपूर्ण हुन्छ। यसलाई ताडासन भनिन्छ। धेरै धेरै धन्यवाद प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मित्रहरूलाई। फेरि माथि आउँछौँ, फेरि श्वासलाई छोडेर तल जान्छौँ। कुनै योग हो, आउनुहोस् गरौँ। पुरा शक्तिका साथ, पुरा एकपल्ट अरू गर्छौँ। माथि आउँछौँ, फेरि तल जान्छौँ, फेरि तल जान्छौँ। धन्यवाद। आउनुहोस्, कपालभाती गरौँ। श्वास बाहिर, पेटभित्र, श्वासलाई झट्काका साथ बाहिर फाल्छौँ। घटाउनका लागि यस शरीरभित्रका सम्पूर्ण रोग पूर्ण धनुरासन। आउँदै गरे, यता जाँदै गरे, एक एक राउन्ड, एक एक राउन्ड गर्दै गर, एक एक राउन्ड। यी ती बालबालिका हुन् जसले भूकम्पका कारण आफ्ना माता पिता गुमाएका छन् र अहिले पतञ्जलि योगपीठले यिनलाई आश्रय दिएको छ, स्वामीजी महाराजले आश्रय दिनुभएको छ र सम्पूर्ण देशले जान्दछ। र यी बालबालिकाहरू वैदिक शिक्षा पढ्ने गर्छन्, संस्कार जान्ने गर्छन्, वेदका ऋचाहरू गाउने गर्छन्। यी सम्पूर्ण रूपमा आफ्नो जीवनलाई वैदिक संस्कारमा यिनले समर्पित राखेका छन्। योग अभ्यास यिनको दिनचर्या हो। त्यस कारणले आत्मविकास।
र आज त्यस हिसाबले आज यस्तो विश्व योग दिवस रूपमा संसारभरि नै मनाइँदै गएको छ। यो अत्यन्तै प्राचीन एउटा विधि हो, प्राचीन चाहिँ एउटा अभ्यास हो। यस योगाले, योगको अभ्यासले स्वास्थ्यका सम्बन्धमा स्वास्थ्य होस्, शारीरिक स्वास्थ्य होस्, त्यसलाई योगा पद्धतिबाट, योगको अभ्यासबाट स्वस्थ शरीर, स्वस्थ मन लाई एउटा सन्तुलित रूपमा शरीर र दिमागको, माइन्ड र बडीको चाहिँ सन्तुलन मिलाएर एउटा मानिसलाई अत्यन्तै पर्फेक्सनतिर, पर्फेक्ट चाहिँ पूर्णता दिने काममा यसले ठुलो मद्दत गरेको छ।
गर्दछौँ। जोरदार तालीका साथ यो लोकार्पणको समर्थन गरिदिन हुन म यहाँहरूलाई अनुरोध गर्दछु। यो लोकार्पित भएको छ यो पुस्तक। जोरदार तालीका साथ यसलाई पनि हामी समर्थन जनाउनेछौँ। यस पश्चात
अष्टाङ्ग योग आदि लगायत विभिन्न योगका अभ्यास आज विश्वभर फैलिँदो छ। योगले शरीर फुर्तिलो बन्छ, योगले मन निर्मल शान्त बन्दछ। यसबाट आध्यात्मको।